तर त्यो सुसाइड नै सल्युसन होइन क्या हाम्रो लाइफको चाहिँ। सो हेलो युट्युब फ्यामिली, के छ तपाईँहरूको हालखबर? म चाहिँ सन्चै आरामै छु। र आज चाहिँ मैले ठ्याक्कै सोरुममा आएर भिडियो बनाउने मेन रिजन भनेको चाहिँ म बिहान बिहान यो गाडी लिनु गएको थिएँ। यो चाहिँ नयाँ गाडी हो, अहिलेसम्म यसको नम्बर प्लेट पनि आएको छैन। यो गाडीको लागि मलाई बिहान बिहान ड्युटीमा बोलाउनु भएको थियो, अनि त्यो कारणले गर्दा अहिले आउनु भनौँ न आउँदै गरेको भिडियो बनाउनु पाइनँ। र म बिहानै आएको, आज समथिङ 8:30मा चाहिँ आइपुगिसकेको थिएँ यहाँनिर। अनि त्यही कारणले गर्दा अहिले बाटोमा भिडियो बनाउनु पाइनँ। त्यही हो, यस्तो नयाँ नयाँ गाडी आएपछि चाहिँ बिहान एकचोटि आउनुपर्छ। अरू अरू स्टाफ छ, तर अरू स्टाफहरू भ्याउँदैन, पर पर घर छ नि त। त्यही कारणले गर्दा मलाई बिहानै आउनुपर्छ। त्यही भएर म भनौँ न आज बिहानै आएको। र त्यही हो युट्युब फ्यामिली, अब कोही आउनु भएको छैन अहिले, सबजना आएपछि म तपाईँहरूलाई देखाउँछु, भिडियो बनाउँछु। सो हाम्रो सबजना स्टाफहरू आइसक्नु भएको छ, दाईहरू फोन चलाउँदै हुनुहुन्छ। र त्यो त बिहानै नयाँ आएको गाडी दाईले उता धुनु हुँदैछ। सो त्यही युट्युब फ्यामिली होइन, हाम्रो सोरुममा चाहिँ भनौँ न ठुलो सानो यताउति पोस्ट केही छैन, जसले जे मन लाग्यो त्यही गर्दा पनि हुन्छ होइन। र दाइले गाडी धुन्छ भनेर दाइलाई त्यस्तो छैन क्या, हाम्रो सबै इक्वल हो हामी चाहिँ होइन। माथि पार्ट्सको अङ्कलहरू पनि एकदम हम्बल हुनुहुन्छ मान्छेहरू सबै होइन। अलि म्यानेजरहरू अङ्कलहरू त अलिक भनौँ न सिनियर मान्छेहरूसँग त हामीले पनि रेस्पेक्ट दिएर बोल्नुपर्छ, त्यति मात्रै हो। र हामी सबै इक्वल हो भनौँ न। यता अघिल्लो ल्याएको गाडी नयाँ गाडी धुनु हुँदैछ। हाम्रो सोरुममा चाहिँ त्यो फेरि यताउति चाहिँ ठुलो सानो त गाडीहरू त्यस्तो सानो पोस्टको यताउति भन्ने छैन क्या। त्यही हो, दाइले गाडी पखाल्नु हुँदैछ। सो मैले स्क्रुड्राइभर चाहिँ किन ल्याएको भनेपछि होइन, यो गाडीभित्र पानी जमाएको छ कि त्यो पानी हाल्दा त्यहाँनिर एउटा क्लिप लागेको हुन्छ क्या, यो साइडमा रहेन रहेछ, यहाँनिर छ। यो हटाइदिएपछि यो कालो होइन, यो हटाएपछि यसको पानी सबै तल झर्छ क्या। म हटाइदिन्छु अब यसको यो क्लिप, यो हटाउनुपर्छ क्या। यस्तो यो हटाएपछि एक हातले त भएन त हौ, भिडियो बनाएर काम गर्नु चाहिँ नसकिने रहेछ। फ्यामिली। सो त्यही हो, यहाँनिर यस्तो पानी निकालेपछि यो क्लिप हटाएपछि सबै पानी तल झर्छ। अगाडि पनि होला सायद, अगाडि पनि हुनुपर्ने थियो, तर यहाँ अगाडि चाहिँ यसको रहेन रहेछ। सो त्यही युट्युब फ्यामिली, अब यहाँ गाडी धोइसक्नुहुन्छ, दाईहरू त काम गर्दै हुनुहुन्छ अहिले एकछिनतिर। हाम्रो मेन कुरो भन्नाले हाम्रो काम पनि छैन क्या अहिले, त्यही भएर सोरुम पनि खाली छ। यो गाडी त एम्बुलेन्स आएको समथिङ 2-3 महिना भइसक्यो, तर लिनु चाहिँ आएको छैन। मैले चाहिँ सुनेअनुसार यो एम्बुलेन्सको ड्राइभरै भेटेको छैन अरे। सो त्यही अहिले भेट्छु तपाईँहरूलाई म।
चाबी लगाएर के हल्लाउँछस्?
म के हल्लाउँदिनँ, गाडी स्टार्ट गर्छु।
तैँले गाडी कुदाउँछस्?
आउँदैन काका, मलाई गाडी कुदाउन खोइ दिन्न। दिन्न।
कुदाएको देखाएको छैन।
ए नजिस्किन्न। सो मलाई चाहिँ यो स्कर्पियो पिकअप स्टार्ट गरेर राख्नुपर्ने छ। यो गाडी भनौँ न टन्नै भइसक्यो क्या, यहाँको बनाउनु त बनाएको होइन, अनि गाडी के अरे लिएर गएको छैन क्या। अनि टाइम टाइममा फेरि स्टार्ट गरेन पछि यसको इन्जिनहरूमा भनौँ न सब थोकमा प्रब्लम आउँछ क्या। सो त्यही हो, स्टार्ट गर्नुपर्ने यो गाडी। सुरुमा चाहिँ चाबी हालो होइन, गियर न्युट्रल हेरो स्टार्ट गर्नुभन्दा अगाडि केटा हो सिग्नल सिकाइदिएको मैले। क्लच दाबो एउटा खुट्टाले, क्लच नदाब्दा पनि हुन्छ तर म चाहिँ रिस्क लिनु हुँदैन। पहिला चाबी अन गर्नुपर्छ, यहाँ मिटरमा हेर्नुपर्छ पहिला। अनि चट्टसँगले यसको ब्याट्री डाउन छ, यसको ब्याट्री उडिसकेको छ। त्यस्तो भनेपछि अब मैले यसको बोनट खोलेँ मैले होइन युट्युब फ्यामिली। अब यसको हेर्नुपर्छ के यसको ब्याट्री हल्लिएको छ कि के भएको छ। यसको जहाँसम्म लाग्छ ब्याट्री चार्ज सक्यो जस्तो लाग्दैछ मलाई चाहिँ। हान्दैन, स्टार्टै हान्दैन, सेल्फै हान्ने छैन क्या। मलाई फेरि डर पनि लाग्छ मायाका।
अब मलाई डर लाग्यो, म स्टार्ट गर्दिनँ यो गाडी, डर लाग्यो मलाई। अब म दाइलाई बोलाउनु जान्छु, अब म दाइलाई बोलाउनु जान्छु। दाइ ब्याट्री डाउन भएछ जस्तो छ, म यहाँ बोलाउँदैछु हेड मिस्त्रीलाई। यस्तो यस्तो छ मस्त। दाइ यहाँ एकछिन आउनु न दाइ, स्टार्टै हानेन हौ।
के चाहिँ?
म त ब्याट्रीको पोल लुज छ जस्तो लाग्यो, ख्याट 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 मिटरमा लाइन आइरहेको छ होइन दाइ, तर त्यो भइरहेको छ क्या, सेल्फ चाहिँ हानेको छैन। यस्तो हुन्छ क्या। नयाँ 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 होइन नि फेरि, म त 1 वर्ष भइसक्यो सोरुममा काम गर्न थालेको। हाम्रो बाबाले मलाई यस्तो आँखा तर्छ कि कुन दिन मलाई बाघै लाउँछ होला। यसो न्युट्रल त न्युट्रल नै छ। यहाँ हेर्नु ल दाइ, चाबी हाल्यो कि हेर्नु ल, के हो यो ब्याट्रीको पोल लुज हो? सो यसको ब्याट्री डाउन भइसकेको छ पुरै, अब चाहिँ स्टार्ट हुँदैन। के गर्नु के गर्नु, अलि भेट्छु म तपाईँहरूले यसको सल्युसन निकालेर। सो यो गाडीको चाहिँ होइन केही उपाय नै लागेन, अनि स्टार्टै नगरिकन यत्तिकै छोडिदिएको। एक माथिबाट चाहिँ भन्नुभएको थियो स्टार्ट गर भनेर, अब ए भनौँ न अब दाइहरू पनि बाहिर जानु कोही पनि हुनुहुन्न, अनि त्यही भएर म एक्लै भएर के गर्नु भनेर दाइहरू आएपछि गर्छु भनेर भनेँ मैले माथि अफिसको मान्छेलाई। अनि त्यही हो युट्युब फ्यामिली, 1 बज्न लाग्यो, अब खाजासाजा खानुपर्छ। अब खाजासाजा खाएर अलि भेट्छु तपाईँहरूलाई। काम छैन क्या, काम भएको भए कामको यताउति भिडियो हाल्दा हुन्थ्यो, काम पनि छैन। अब खाजासाजा खान्छु अनि त्यस पछाडि भेट्छु तपाईँहरूलाई। सो युट्युब फ्यामिली, मलाई चाहिँ तपाईँहरूको माझमा एउटा कुरो राख्नु मन लागेर मैले चाहिँ यो भिडियो एड गरेँ हो होइन भ्लगमा। सो मेरो एउटा साथी थियो, नाम चाहिँ नलिम होइन, उसले सुसाइड गरेको थियो क्या। समथिङ 2 महिना भयो उसले सुसाइड गरेको। के कुरोमा भन्नाले पनि केटीको कुरोमा हो क्या। अब छोरा मान्छेहरूले सुसाइड यत्तिकै त गर्दैन, कति कुराहरूले गर्दा हुन्छ होइन, तर त्यो केटीकै गल्ती त दिनु भएन होइन। अब भनौँ न, तर यस्तो हुँदो रहेछ क्या, छोरा मान्छेले सहन्छ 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 होइन, अनि अति भएपछि मात्रै त्यो गर्ने हो क्या। अनि त्यही भन्न चाहन्छु, सक्दो अब यो छोरा मान्छेहरू चाहिँ दुःख त गर्नै पर्छ होइन, तर त्यो सुसाइड नै सल्युसन होइन क्या हाम्रो लाइफको चाहिँ नि। गरेर देखाउनुपर्छ, गरेर देखाउनुपर्छ, समाजलाई सबलाई देखाउनुपर्छ क्या। तर खासमा भन्नुपर्दा आफ्नो आफन्तहरूले पनि टर्चर दिइरहेको हुन्छ होइन छोरा मान्छेहरूलाई, ए फल्नाको छोरो यो भयो त्यो भयो, फ्यामिलीबाट पनि टर्चर दिन्छ होइन। तर त्यस्तो चाहिँ गर्नु नहुने हो घरबाट होइन। र केटीको लागि नै सुसाइड गरेको थियो चाहिँ आफ्नो जन्म दिने आमा बाउले यत्रो पढायो हुर्कायो यत्रो बनायो होइन। मैले चाहिँ मेरो साथीलाई मात्रै त्यो स्याम्पल दिएर भन्नु खोजेँ होइन, अरू अरू पनि छ होइन यस्तो धेरै केसहरू। अब भनौँ न त्यो 1-2 वर्ष अगाडि आएको केटीले गर्दाखेरि सुसाइड चाहिँ नगर्नुपर्ने थियो होइन। अब मेरै साथी हो, 2 महिना भयो सुसाइड गरेको। म नाम चाहिँ लिन चाहदिनँ किनभने चाहिँ ऊ जे भयो जसो भएपछि नि अहिले के भन्नु र, मरेपछि नै हो मान्छेले राम्रो भन्ने हुन्छ, यो चाहिँ रियल फ्याक्ट हो। सो त्यही हो, तपाईँहरूको माझमा यो कुरो राख्नु मन थियो र मैले यो भिडियो त्यही भ्लगमा एड गरेँ हो। सो त्यही हो युट्युब फ्यामिली, हरेक कुरोको सल्युसन छ, तर त्यो सुसाइडलाई नै सल्युसन मानेर चाहिँ बस्नुहुन्न। सो युट्युब फ्यामिली, आजको भिडियो चाहिँ यति नै। के कस्तो लाग्छ कमेन्ट गरिदिनु होला। र म घर जानु चाहिँ अझै टाइम लाग्छ, आज भिडियो पनि ढिलो आउँछ होला। यो एउटा गाडीको काम छ, यो गाडीको काम सकेर अनि मात्रै घर जाने हो। त्यही हो युट्युब फ्यामिली, के कस्तो लाग्छ कमेन्ट गरिदिनु होला।